र आज 9 दिन भइसक्यो। योगीहरू पनि खुसी हुनुभएको छ होला नि। कति चाहिँ खुसी दुई प्रकारको हुन्छ। कतिलाई चाहिँ भोलि एक दिन भएर त पर्सि त जान पाइन्छ भन्ने खुसी, कसैलाई चाहिँ अहिले ध्यान शिविर प्रवेश भएर धर्म यति सुन्न बुझ्न पाइयो भन्ने खुसी। र यिनी दुई प्रकारका खुसीमा योगीहरू कुन खुसीमा हुनुहुन्छ? एकमा हो। नम्बर 1 चाहिँ भोलि एक दिन भएर पर्सि त जान पाइन्छ भन्ने खुसी। नम्बर 2मा चाहिँ अहिले यो शिविर प्रवेश भएर यतिको धर्म बुझ्न। दिनको बेलुकाको देशनाको समय भइरहेछ। देशना आरम्भ गर्नुभन्दा अगाडि ध्यान शिविरमा विभिन्न दान गर्नुभएको दानीदाताहरूको कुशल पुण्यलाई साधु अनुमोदन गरेर बल्ल अगाडि बढौँ। र अमेरिकनबाट उपासक भगत उपासिका सावित्री महर्जनको गत महिना 29 तारिकको जन्मदिनको उपलक्ष्य लिएर उहाँले $200 दान पठाउनु भएको थियो र त्यो मध्येमा 50,000 ध्यान शिविरलाई, 50,000 गुरु भन्तेलाई र रहेको सङ्घ भोजनको लागि भनेर यसरी दान गर्नुभएको छ। साथै पिताजी माताजी भट्टराई लेउबाट 10,000, गिजामाया ग्यावाली सपरिवार लेउबाट 2,000, ब्याङ्कक धर्ममित्रहरूबाट 1,08,000, सुरन पार्वती घरती छेत्री परिवार काण्डबाट 2,000, मन्जु विजय बमरेल सपरिवार लेउबाट फुलको लागि 5,000, मातापितालाई उद्देश्य राखी जुना लोहनी सपरिवार लेउबाट 5,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी निमा माया कटवाल परिवार किस्कोबाट लफेछाउ एक बिसा र आवश्यक प्रयोगको लागि 15,000, पिताजीलाई उद्देश्य राखी मातालाई प्रमुख राखी सोनु दुर्गा सुतार सपरिवार आउमेङ्गलाबाट भोजनको लागि 50,000, राजु ज्योति थापा सपरिवार चौपौबाट 10,000, लच्छु खड्का सपरिवार आउमेङ्गलाबाट 5,000, युवराज राधिका कटवाल सपरिवार किस्कोबाट 10,000, दुवै पक्षका मातापितालाई उद्देश्य राखी कुमार रिता विष्ट सपरिवार माण्डलेबाट 50,000, तारानाथ ढकाललाई उद्देश्य राखी उहाँका घर परिवारबाट एक दिनको दुधदान, उपासक वयाउचाहरूबाट एक दिनको दुधदान, लीलावती खरेल सपरिवार ब्याङ्ककबाट 30,000, मातापितालाई प्रमुख राखी सीता छोरा पवन गुरागाई परिवार ब्याङ्ककबाट 1 लाख, स्वर्गीय पितालाई उद्देश्य राखी झबी माया काफ्ले सपरिवार कौन्दाबाट अक्षय कोषको लागि 5,000, थानबहादुरलाई प्रमुख राखी सावित्री लामा कार्की सपरिवारबाट 3,000, सोमनाथ तुलसी गुरागाई सपरिवार काण्डबाट लसुन एक बिसा, खुर्सानी 1.5 बिसा, फुलबत्ती पानीको लागि 6,000, मातापितालाई प्रमुख राखी महेन्द्र गुरागाई सपरिवार टाछिलैबाट 10,000, रामु बेलमाया आचार्य परिवार टम्मुबाट 1 लाख भनेर यसरी दान गर्नुभएको छ। र सबै दानीदाताहरूको दानको कुशल पुण्यलाई सबैले तीन चोटि साधुकार गरौँ। र आज 87 बारको दशाह मोगोक विपस्सना ध्यान शिविर पनि आज 9 दिन भइसकेको छ। 9 दिनको बेलुकाको देशनाको समय भइरहेको छ। उपकारी अग्रमहापण्डित मोगोक स्याहारको उपनिषय शासनमा प्रथम मार्गदर्शक गुरु स्याहार उकुमाराको उपनिषय आशीर्वादलाई शिरोपर धारण गरी आज 9 दिनको देशना आरम्भ हुन गइरहेको छ र योगीहरू स्वच्छन्द एरियापथ लिएर धर्म श्रवण गर्न सक्नुहुन्छ। र देशनाको लहर, हिजोको देशना अलिकति मसिनो गरी परमार्थलाई धेरै लिएर भनेको थिएँ। योगीहरूलाई बुझ्न अप्ठ्यारो भएछ कि भएन? योगीहरूलाई बुझ्न सजिलै भएछ कि अप्ठ्यारो भएछ? अप्ठ्यारो भएकाले पनि अप्ठ्यारो भएछ भन्नुहोस्। धर्म देशना सुनाउनलाई देशना गरेको होइन, बुझाउनलाई। योगीहरूले पनि सुन्नको लागि मात्रै भनेर नसुन्नुहोला, बुझ्नको लागि सुन्नुहोला। भगवानले देशना गर्दाखेरि देशना गर्ने व्यक्तिमा देशना सुन्ने व्यक्तिप्रति तीन प्रकारका चेतना राखेर देशना गर्नु भन्नुभएको छ। प्रथम, सबैले यो धर्म सुन्न सके हुन्थ्यो भन्ने सबैमा मैत्री राख्नु। धर्म सुनाउनको लागि कुनै पक्षपात नराख्नु। धर्म सुनाउन, धर्म बुझाउनको लागि कसैलाई पक्षपात नराखिकन, कसैलाई शत्रु मित्रु भन्ने नराखिकन सबैलाई मैत्री राखेर सबैले सुन्न सके हुन्थ्यो, प्रथम चेतना। अब पहिला पहिला त अब कतिपय कुरा जातीयतामा बगेर कुन जातीयले सुन्न हुन्न भन्ने चलन पहिला पहिला थियो कि थिएन? कुनै मन्त्र पनि अरूले सुन्न हुन्न भनेर कानमा खुसुक्क गएर भन्ने त्यो चलन थियो नि त। कतिपय छोरी मान्छेले सप्तशती गीताहरू केही पढ्न हुन्न, त्यस्तो पनि पहिला पहिलाको भनाइमा थियो कि थिएन? र शास्त्र अध्ययन विशेष ब्राह्मणले मात्रै, अरूले हुँदैन। अब पहिला पहिलाको स्थितिमा पक्षपात धेरै थियो। मनुष्यलाई मानवता दृष्टिले नहेरिकन जातीय दृष्टिले हेर्ने चलन थियो। भगवानका उपदेश कुनै जातीयमा भेदभाव नराखिकन, स्त्री पुरुषको पनि भेदभाव नराखिकन, कसैलाई पक्षपात नगरिकन सबैले यो धर्म सुन्न सके हुन्थ्यो, प्रथम चेतना। द्वितीय चेतना, सुनेको धर्मलाई सुने अनुसार सबैले राम्रो प्रकारले बुझ्न सके हुन्थ्यो। नम्बर 2 मा सुने अनुसारले सबैले राम्रो प्रकारले बुझ्न सके हुन्थ्यो। बुझ्न सके हुन्थ्यो भन्ने मित्री चाहिँ कुन उपायले हुन्छ बुझाउन प्रयास गर्न पर्यो कि परेन? धर्म नबुझिकन यत्तिकै बुझे भन्यो भने धर्म जुन अब बुझाउन पर्ने बाटो बन्द भयो, बुझे भनेपछि त बुझाउन पर्न अब छ त। हो, त्यसो हुँदाखेरि नबुझिकन आफूले बुझे भन्न पनि हुँदैन र सधैँ आफ्नो खोजीमा चाहिँ र भइरहनुपर्छ। नम्बर 3 मा बुझे अनुसारले मार्ग गल्ती नगरिकन सही मध्यम मार्गलाई आचरण गर्न सके हुन्थ्यो भनेर मित्री यो देशना गर्नेमा हुने मित्री तीन प्रकारका। धर्म सुन्ने व्यक्तिमा हुन पर्ने अङ्ग तीन प्रकारका। धर्म सुन्ने व्यक्तिहरूमा मनलाई कतै जान नदिकन एक ध्यान दिएर धर्म सुन्छु। धर्म सुन्दाखेरि एक ध्यान दिएर धर्म सुन्छु, त्यो चेतना हुनपर्छ। यदि धर्म सुनिँदैछ, कता कता सोचिँदैछ भनेदेखि त्यो भित्र भिज्न सक्छ त? त्यो धर्म बुझ्नलाई सकिन्न, बुझ्न गाह्रो हुन्छ। सुन्ने व्यक्तिमा पनि एक ध्यान दिएर सुनेको हुनुपर्छ र मनलाई कतै जान नदिकन एक ध्यान दिएर धर्म सुन्छु भन्ने नम्बर 1 त्यो चेतना राख्नु। नम्बर 2 मा सुनेको धर्मलाई बारम्बार मनन गरेर आफूमा छर्लङ्ग बुझ्ने गरी सुन्छु। नम्बर 2 मा त्यो चेतना राख्नु। धर्म सुनेको धर्मलाई सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै छर्लङ्ग बुझ्ने गरी सुन्छु। नम्बर 3 मा धर्म छर्लङ्ग बुझ्ने गरी सुनेर धर्म बुझेर धर्मको सही मार्गलाई बाटो गल्ती हुन नदिकन राम्रो प्रकारले आचरण गर्छु। त्यो नम्बर 3 को चेतना। अहोवत मे सुणेयुम अजानेयुम यथा तथम तम धम्मम आजयित्वान चरेयुम अविरोधन। अहोवत मे सुणेयुम, मे मैले अहिले देशना गर्दै गरिएको धर्मलाई सुणेयुम मनलाई कतै जान नदिकन राम्रो ध्यानपूर्वक श्रवण गर्न सक्यो भने अहोवत धर्म सुन्ने व्यक्तिलाई पनि लौकिक लोकोत्तर दुवै कल्याण हुनेछ। किन राम्रो प्रकारले धर्म सुनिएको छ भने त्यो धर्म आफ्नो लागि पारमी बनिरहेको हुन्छ। सुनेको धर्म आफ्नो लागि के बनेको हुन्छ? अहोवत मे सुणेयुम आजानेयुम यथा तथम। जुन सुनिएको धर्मलाई यथातथम अरे यथार्थ रूपमा आजानेयुम राम्रो गरी जान्न बुझ्न सकेदेखि अहोवत राम्रो गरी जान्न बुझ्न सकेदेखि लौकिक लोकोत्तर दुवै कल्याण हुनेछ। धर्म बुझ्न सक्यो भने लौकिक लोकोत्तर यो लोक परलोक दुवै कल्याण हुन्छ। तम धम्मम आजनित्वान चरेयुम अविरोधन। यस प्रकारको यो आर्य सत्य धर्मलाई आजनित्वान जानेर बुझेर अविरोधन यता न उता जस्तो नभइकन, यता ठिक छ कि उता ठिक छ कि, कतिपय व्यक्ति कहिले यता कहिले उता भइरहेका भन्छन् कि छैनन्? त्यो धर्मभित्र आफूलाई भिज्ने गरी बुझ्न सकेको छैन भने यता न उता भइन्छ। र यता न उता नभइकन सही मध्यम मार्ग आर्य अष्टाङ्गिक मार्गलाई चरेयुम राम्रो प्रकारले आचरण गर्न सकेदेखि अहोवत स्रोतपन्न सकृतगामी अनागामी अरहन्तसम्म कल्याण हुनेछ। र यस प्रकारको दुवैपट्टि मैत्री राखेर अनि धर्म श्रवण गर्ने व्यक्तिमा पनि राम्रो एकाग्रता चेतनाले धर्म सुन्छु, सुनेको धर्मलाई आफूबाट छर्लङ्ग हुने गरी मनन गरेर बुझ्छु, बुझेर म निरन्तरता दिएर यसलाई आचरण गर्छु भन्ने चेतना राख्नुहोला। किनकि धर्म सुन्न भनेको अति दुर्लभको कुरा हो। तपाई हामी अनमतज्ञ संसारबाट हेर्ने भनेदेखि हाम्रा कति जन्म भनेर गनेर सकिँदैन। जस्तै गङ्गा नदीका बालुवा भयभरिका जनताले अनेक प्रकारका मेसिन यन्त्र लगाएर चाहिँ त्यो नदीमा भए जति बालुवा सबै निकाल्ने हो भने कति वर्ष लगाएर निकाल्नुपर्छ। एउटा सिङ्गो नदी वारपार कहाँसम्म छ अनि ती बालुवालाई एकुन्टा गर्दै गन्ने हो भने, संसारमा भएका मान्छे सबै जुटेर गन्ने हो भने कति वर्षमा गनेर सकिन्छ? सकिँदैन। अरू त परिराख्दैनौँ, हाम्रो यो एयावटी मेचिना मेखा मेलिखादेखिबाट ऐरावती बनेर आएको हो। अनि त्यो समुद्रमा गएर मिल्छ। त्यही नदीमा भएका बालुवा सबै निकालेर गन्छु भन्ने भने गर्न सकिन्छ? सकिँदैन। बरु त्यो बालुवा गर्न एक दिन सकिन्छ। हाम्रा जन्म मृत्यु यति भयो भनेर गर्न सकिँदैन भने त्यति लामो यात्रा आइयो। अहिले मनुष्य जन्म आइएको छ यहाँ, यो जन्ममा आउँदासम्म पनि अझै मुक्ति भन्ने त कहाँ हो कहाँ भइरहेको छ। कुनै जन्म पनि हामीले मुक्ति पाइएन। मुक्ति पाइएको अहिले यो जन्म मृत्युमा फसिन पर्थ्यो त कुनै जन्म पनि मुक्ति पाउन सकिएन। किन मुक्ति पाउन सकिएन भन्दा कतिपय शासन नभएकै कल्पमा कति समय बिताइयो। शासन भएको बेलामा पनि धर्म सुन्न बुझ्न नसक्ने भवमा भएर बिताइयो। अब भगवानको शासन त छ, आफू नरकमा परेको बेलामा हो भने शासन जति नै भए पनि नरककाले बुझ्न पाउँदैनन्, पशु भए पनि बुझ्न पाइँदैनन्, प्रेत भए पनि बुझ्न पाउँदैनन्, असुरकाय बुझ्न पाउँदैनन्। धर्म सुन्न नसक्ने असंयत ब्रह्मलोक या रूप मात्रै भएको ब्रह्मलोक यानि रूप नभइएको नामखण्ड मात्रै भएको ब्रह्मलोकमा जन्म भएको छ भने पनि सुन्न बुझ्न पाइँदैन। भन्दा हामीले कुनै जन्म पनि धर्मलाई बुझ्ने मौका मिलेको थिएन। नमिलेरै अहिले हामीलाई देशना सुनेको देशना पनि बुझ्नलाई निकै कोसिस गर्नुपर्छ। र यतिखेर तपाईँ हामी पनि मनुष्य लोकमा छौँ। मनुष्य लोकभित्र पनि शासन फैलेको देशमा छौँ, शासन फैलेको ठाउँमा छौँ। ध्यान शिविर धर्म देशनाहरू समय समयमा भइ नै रहन्छ। यतिखेर हामीलाई सुन्न सक्ने बुझ्न सक्ने मौका छ कि छैन? यस्तो मौका मिल्नु भन्ने कुरा यो सजिलो कुरा होइन, बहुत दुर्लभले मिलेको मौका हो। दुर्लभले मिलेको मौकालाई हल्का हिसाबले हामीले लिएर हुँदैन। हल्का लिन पुग्यो भने आफ्नो जीवन हल्कामै बितेर जान्छ। अनि यो जन्म पनि हल्कामा बिताइयो भने सही सत्य धर्म बुझ्न पाइन्न अनि मिथ्या दृष्टिले नै मरेर जानुपर्छ। मिथ्या दृष्टिले मरेर गयो भने अनि फेरि अपाय जानलाई नजिक भयो कि भएन? अपाय दुर्गति जान बहुत सजिलो छ, सुगति जान अपाय जतिको सजिलो छैन। मनुष्यलोक, देवलोक यो सुगति भन्छ हो। यी सुगति जानलाई चाहिँ अलिकति अप्ठ्यारो छ। तपाई हाम्रो मनमा लोभ हुनको लागि बहुत सजिलो छ, कसैले लोभ जगाइदिइराख्न पर्दैन। मोह हुनलाई कसैले जगाइदिइराख्नु पर्छ त? रिस उठ्न बहुत सजिलो छ, नराम्रो बहुत छिटो हुन्छ, राम्रो हुनलाई चाहिँ अलिकति दुःख छ। श्रद्धा परिपूर्ण भइएको चित्त हुनलाई त्यो प्रयास गर्नुपर्छ। अकुशल हुनको लागि त हामीले केही प्रयास गर्न पर्दैन, सधैँ भइ नै रहन्छ। लोभ, दोष, मोह यिनी क्लेश त भइरहन्छ कि हुँदैन? त्यसो हुँदा क्लेश हुनलाई सजिलो छ, त्यसो हुँदा अपाय दुर्गति जान पनि सजिलो छ। सुगति जान, निर्वाण जान अप्ठ्यारो छ। सुगति जान र निर्वाण जान हेर्ने भने सुगति जान धेरै सजिलो छ, निर्वाण जान अप्ठ्यारो छ। अहिले यतिखेर त भगवानको शासन भएको बेलामा निर्वाण जाने मार्ग खुलेको समय हो नि त। यतिखेर बाटो बताउने गुरुहरू पनि छन्, हिँड्न सक्ने क्षमता पनि आफूमा छ। यो मौका सजिलै मिलेको होइन, सजिलै मिलेको होइन र यो बहुत दुःखले मिलेकोले गर्दा यसलाई हल्कामा चाहिँ नलिनु। यो समयलाई हल्कामा लिन पुग्यो भने अब यो शासन कतिसम्म हुन्छ हामीलाई थाहा छैन, कति रहन्छ भन्ने थाहा छैन, तपाईँ हामी पनि कति बाँचिन्छ भन्ने थाहा छैन। आज त हामी धर्मको यसो खोजीमा हिँड्दैछौँ, भोलि मरियो भन्ने बित्तिकै हाम्रो लागि शासन अब हरायो, कहाँ पुगिन्छ पुगिन्छ। त्यसो हुँदा हामी अहिले जति बाँचेको समय हाम्रो लागि धर्म धेरै खोजी गर्ने, धर्म बुझ्ने, आचरण गर्ने समय हो। र अहिले यो मार्ग पनि सुरुमा बुझ्न अप्ठ्यारो, बुझेर आचरण गर्न थाल्नुभयो भने बाटो त मेसो लागिहाल्छ। अहिले अब दृष्टिको बारेमा, यी दृष्टिलाई तपाईँ हामीले वीतिकम परियोठान जस्तो हटाउन सकियो भने, यिनी वीतिकम परियोठान हटाउन सकियो भने अनुसय त आचरणले हटाउँदै जाने हो। र हिजो पनि मैले सत्काय दृष्टिको बारेमा मसिनै गरी भने, सत्काय दृष्टि सत्काय खण्डलाई गल्तीले लिएको हुनाले त्यसलाई के दृष्टि भनिन्छ अरे भनेपछि अब सत्काय दृष्टि भनेको बुझ्नुभयो नि, सत्काय खण्ड भनेको बुझ्नुभयो, सत्काय खण्ड भनेको बुझ्नुभयो। अहिले यहाँ देख्नुभयो, कहाँबाट देख्नुभयो? आँखामा। देख्ने मन कहाँ उत्पत्ति भयो? आँखामा उत्पत्ति भएको देख्ने मनमा नामखण्ड कतिवटा? रूपखण्ड। त्यसो भए यिनी पञ्चखण्ड नजुटिकन देखिन्छ त? त्यसो भए देखेको मैले हो कि खण्डले हो? हो, त्यो देखेको प्रष्ट छ कि छैन? देखेको हो, छर्लङ्ग देखिराखेको छ, प्रष्ट छ नि। हो, त्यो प्रष्ट भएकालाई के भनिन्छ? सत्काय। के भनिन्छ? मैले देखेँ भनेर त्यसलाई चाहिँ म भनेर लियो भने के भइदिन्छ? दृष्टि। बुझ्नुभयो नि? आँखा अनुसारले कानमा पनि सुनेको पनि अब पञ्चस्कन्ध हो, सुन्ने खण्ड पनि प्रष्ट रूपमा छ, प्रष्ट रूपमा भएको हुनाले त्यसलाई सत्काय हो। त्यो प्रष्ट रूपमा भएको सुन्ने खण्ड हुँदाहुँदै सुनेकोलाई म मैले भनेर लियो भने अरू हुन्छ कि दृष्टि हुन्छ? ठोकेको चाहिँ के हो अरे?
कानमा ठोकेको चाहिँ के हो? कुनै मान्छे बोलेको ठोकेको हो कि शब्द हो? कानमा मान्छे छ? मान्छे बोलेको या कुनै मेसिनको आवाज, कुनै मोटरको आवाज, त्यो लिने होइन। कानमा सिर्फ ठोक्किने के हो? शब्द। ठोक्किने जति के हो? शब्द ठोकिन्छ, सुन्ने मन हुन्छ। त्यो सुन्ने मन शब्द नठोकिकन हुन्छ त? शब्द नठोकिकन हुँदैन। अहिले जो सुनेको मन पहिला थियो, सुनिसक्दा पनि छ त? कारण जुटेको क्षणिकमा उत्पत्ति भएको मात्र हो। कारण जुटेको क्षणिकमा सुन्ने खण्ड उत्पत्ति भयो, तर जुटेको क्षणिकमा सुन्ने खण्ड उत्पत्ति भएको यो सुनेको प्रष्ट छ कि छैन? प्रष्ट भएकालाई के भन्ने? सत्काय। यो पञ्चखण्ड हो, सुनेको पञ्चखण्ड अनित्य हो। जान्दिने बित्तिकै अरू हुन्छ कि ज्ञान हुन्छ? मैले सुने भनेर लिँदाखेरि अरू हुन्छ कि दृष्टि हुन्छ? सही जान्ने बित्तिकै ज्ञान हुन्छ, गल्ती लिने बित्तिकै दृष्टि हुन्छ। त्यस्तै आँखा, कान, नाक, जिब्रो, काय, मन, यी सबैमा सोही मुताबिक बुझ्नुहोला। यति भएपछि सत्काय प्रष्ट भयो भने सत्काय दृष्टि। अब यति भएपछि यो सत्काय दृष्टिलाई गल्ती नलिने भने सत्काय दृष्टि हुन्छ त? सहीलाई जान्यो, गल्ती लिएन भने सत्काय दृष्टि हुँदैन। त्यसो हुँदा अब सत्काय दृष्टि हटाउन सक्नुहुन्छ कि सक्नुहुन्न? अब सत्सत दृष्टि, सत्सत भनेको नित्य छ भनेको, बलियो पक्को नित्य भइएकोलाई सत्सत भनिन्छ। र नित्यलाई लिएको चाहिँ दृष्टि, नित्यलाई सत्सत भनिन्छ, नित्य छ भनेर लिएको चाहिँ दृष्टि, सत्सत दृष्टि। अब यो सत्सत दृष्टि एक प्रकारले हेर्ने हो भने अब यो शरीर हिजो पनि यतिखेर देशना भएको थियो कि थिएन? हिजो यतिखेर कसले देशना गरेको थियो? कुन भन्तेजीले अरे? हिजो पनि प्रज्ञाश्री भन्तेले। आज पनि यतिखेर कसले देशना गर्दैछ? हिजोकै भन्ते हो आज? हिजोको भन्ते छैन नि आज, बुझ्नुभयो? आजको अर्कै हो, हिजोको हिजै बिग्रिसक्यो, आजको के हो? अर्कै हो। जस्तै मैले घरिघरि उदाहरण दिइरहेको छु, यहाँको पान्छ्यान ठावै लाग्ने नेरे त्यहाँ धमिलो खोलो बग्छ कि बग्दैन? अब यहाँदेखिबाट बग्दै गएको त्यो बगिरहेको छ। त्यो पानी कहिलेदेखि बगेको हो? त्यहाँ धमिलो पानी कहिलेदेखि हो? हामी नजन्मिँदा पनि धमिलो पानी थियो कि थिएन? हामी सानसानै हुँदाखेरि पनि थियो, अहिले पनि धमिलो पानी त बगिरहेको छ कि छैन? तर पहिलाको पानी र अहिलेको त्यही पानी हो, खोलो त त्यही खोलो हो, बुझ्नुभयो नि? अब खोलो त त्यही खोलो हो, तर पानी चाहिँ त्यो हो, पानी चाहिँ त्यो होइन। अब धमिलो खोलो भन्न त हामीले पहिला पनि धमिलो खोलो भन्थे, अहिले पनि धमिलो खोलो भन्छन्। पहिला भन्दाको धमिलो खोलाको पानी अहिले छ, अहिलेको पानी त अर्कै हो, बुझ्नुभयो नि? अहिलेको पानी अर्कै हो। पहिलाको पानी त्यहाँ अलिकति पनि रहेको छैन, किन? बगिरहेछ नि त, बगिरहेछ, गइरहेको छ, नयाँ आइरहेको छ। भन्दा पहिलाको पानीको अलिकति पनि रहेको छैन, अहिलेको पानी सबै नयाँ हो, बुझ्नुभयो नि? हिजोको पानी आज छ? छैन। हिजोको पानी आज छैन, हिजोको हिजै बगेर गयो, आजको नयाँ हो। भन्दाखेरि हिजो देखेको पानी आज देख्दा पनि त्यस्तै चाहिँ छ। हिजो देखे जस्तै त छ कि छैन, तर हिजोको चाहिँ होइन, आजको नयाँ हो। हिजोको प्रज्ञाश्री र आजको प्रज्ञाश्री त्यही होइन। हिजो देखे जस्तै त छ कि छैन, तर हिजो देखे जस्तै त छ, तर हिजो देखेको चाहिँ होइन, आजको यो नयाँ हो। यो रूप पनि बन्ने बिग्रिने भइरहेछ, नयाँ नयाँ उत्पत्ति भइरहेछ, मन पनि नयाँ नयाँ उत्पत्ति भइरहेको छ। तपाईँ हामी भर्खर जन्मिँदाखेरिको शरीर यो हो होइन नि। जन्मिँदाखेरिको छ, अहिले यहीँ कतै रहेको छ, शरीर पनि छैन, मन पनि। जन्मेकैदेखिबाट नयाँ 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 उत्पत्ति भइरहेको छ, बिग्रिरहेको छ, उत्पत्ति भइरहेछ, रूप पनि मन पनि। नदी सोतो उयो बगेको नदी जस्तो हो, बगेको नदी जस्तो। अब यहाँ पानी बगिरहेछ, यहाँ सिधा हेरौँ बगेर गयो, आउँदैछ। अघि हेर्दाको पानी र अहिलेको त्यही हो। अघि हेर्दैछौँ बग्दैछ, फेरि आयो नयाँ, आयो नयाँ। जति हेरेको जति त्यहाँनिर एकहोरो हेर्नुहोस् नयाँ मात्रै देखिन्छ। बुझ्नुभयो नि? एकहोरो हेर्ने हो भने त्यहाँ के मात्रै देखिन्छ? सिधा हेर्नु, बगेर गइरहेछ, फेरि आयो नयाँ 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 नयाँ। यो मन रूप पनि अघिको प्रज्ञाश्री र अहिलेको प्रज्ञाश्री मिल्दैन। नाम मात्रै त्यही नाम भएको हो, खोलो मात्रै धमिलो खोलो भन्ने नाम चाहिँ रहेको छ, तर त्यो पानी चाहिँ सबै नयाँ हो। यहाँको यो नाम रूप पनि सबै के हो? नयाँ हो। नित्यम नवाव संखार वीणा शब्द समुपमा। नित्यम नवाव सधैँ नयाँ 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 संस्कार मात्रै भएको छ, पुरानो भन्ने छैन, पुरानो भन्ने छैन। सानो पहिलाको कलिलो रूप थियो, अहिले बुढो भयो भने त्यो पहिलाको चाहिँ के भयो? बिग्रियो। अहिले चाहिँ यो बुढो भएको चाहिँ अहिले नयाँ उत्पत्ति भएको हो नि त। अहिलेको चाहिँ यो के भएको हो? कसैले अब कोही कोही घर, यो घर बनाएको पनि 30-40 वर्ष भयो, पुरानो भयो भन्छन् कि भन्दैनन्? होइन, नयाँ भएको। बुझ्नुभयो नि? पहिलाको जस्तो छ त अहिले, अहिलेको त नयाँ भएर आएको हो नि त। तर नजान्दा त्यसलाई के भनिन्छ? पुरानो। सबै नयाँ नयाँ उत्पत्ति भइरहेको छ। र हो यो नयाँ नयाँ उत्पत्ति भइरहेकोलाई राम्रो गरी जान्यो भने उच्छेद दृष्टि हटेर जान्छ। यो बिग्रिरहेको अनित्यलाई जान्यो भने सत्सत दृष्टि हटेर जान्छ। यिनी दुईटा चाहिँ उत्पत्तिलाई नजान्नाले उच्छेद दृष्टि भएको हो, अनित्यलाई नजान्नाले सत्सत दृष्टि भएको हो। यो सत्सत दृष्टि भन्ने पहिला पहिलाका पारमी भागी व्यक्तिहरू या पुण्यवान व्यक्तिहरू, ज्ञानी व्यक्तिहरू, ती व्यक्तिहरू भगवानको शासन नभएको बेलामा भएका छन् भने पनि ज्ञानी व्यक्तिहरूको स्वभाव सानैदेखि नै उहाँहरूको शील सदाचार राम्रो हुन्छ कि हुन्न? शील सदाचार राम्रो हुन्छ, स्वभाव राम्रो हुन्छ। जब उमेर हुँदै गए भनेपछि अब यौवन अवस्थामा पुगे। यौवन अवस्थामा पुग्दाखेरि संसारभरि कामगुण मात्रै देखिन्छ। कामगुण भोग गरेको कामभोगी प्राणीहरूलाई देख्दाखेरि अनि ती व्यक्तिको मनमा, ती विद्वान व्यक्तिको मनमा दिक्क हुन्छ। यो कामगुणमा भुलिएर यत्तिकै यो जिन्दगीलाई, यत्तिकै जिन्दगीलाई नोक्सान बनाउन भन्दा बरु यसबाट अलग्गै निस्केर ज्ञानको खोजी गर्न पाए कति राम्रो हुन्थ्यो उहाँहरूलाई।
अब कामगुणमा धन सम्पत्ति भनौँ, त्यसैका पछि लाग्यो, राम्रो लाउने, मिठो खाने, रङ्गी चङ्गी गर्ने, रमाइलो गर्ने भन्दै भन्दै उमेर त जान्छ कि जान्न? उमेर त गइरहेको हुन्छ, दिन प्रतिदिन बुढो भइरहेको हुन्छ, रोगी भइरहेको हुन्छ। पछि रोग व्याधले च्यापेपछि खान मन लागेको पनि खान पाइएन। जति नै धन सम्पत्ति छ भने पनि खान मन लागेको खान भएन। भयो त? किन खान मन लागेको खाना किन भएन भन्दा गल्ती खाने बित्तिकै उता मृत्यु नजिकै छ। मृत्युको डरले अब सिजो भइदियो के भइदियो भने चिया पनि खान हुन्न। अब दिनमा 3-4 चोटि चिया खाने बानी भएका व्यक्ति फट्टै सिजो भइदियो भने अब चिया पनि खान भयो त? खान मन लाग्छ, तल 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 चिया खान पाऊँ, ए सिजो चढ्यो भने मृत्यु नजिकै छ डरले अब भएको पनि खान भयो त? यो कामगुणमा भुलिएर जाति जरा व्याधि मरणको यो संसारमा जन्मिँदै मर्दै जन्मिँदै मर्दै यो चक्रमा यसरी चुर्लुम्मा डुबेर जान त उचित छैन भनेर विद्वान व्यक्तिहरूले पाएन पुराण सन्तान निखम्मा वीरता सदा तस्मा निखम्म निन्नम हि सुदिठा दिनवो घरे। पाएन पुराण सन्तान, पुराण पहिला पहिलाका शान्ति चित्त भइएका या पुण्यको पारमी राम्रो भइएका व्यक्तिहरू पाएन धेरै जसो जन्ममा, एक जन्म मात्रै होइन धेरै जसो जन्ममा निखम्म वीरता सदा, निखम्म त्यागी भएरै यो कामगुणबाट अलग्गै भएर बस्न चाहन्छन्। मिठो खान चाहिएन, राम्रो लाउन चाहिएन, खाएको किन बाँच्नलाई, जस्तो खाए पनि बाँच्नु त हो। मिठो भने त स्वाद एकछिन जिब्रामा रसाएको क्षणिकमा मात्रै हो नि त स्वाद। जब यो जिब्राबाट उता कटेर घाँटीबाट छिरिसकेपछि अब स्वाद छ त? छैन। अब त्यसलाई यदि घाँटीबाट उता छिरिसकेको फेरि फर्केर मुखमा आयो भने जिब्रामा लिएर चाहिँ स्वाद लिन सक्नुहुन्छ? यतिमै क्षणिक स्वादिलो जस्तो जस्तो झुक्क्याएको मात्रै छ नि त मिठो भन्ने। र मिठो खाने, राम्रो लाउने, रङ्गी चङ्गी गर्ने, रमाइलो गर्ने हो, यस प्रकारका यिनी विषयलाई दिक्क मानेर कामभोगी नभइकन निखम्म अरे अलग्गै भएर ध्यान भावना आचरण गरेर सही यो दुःखबाट मुक्ति हुने मार्ग खोज्छु भन्ने मन हुन्छ अरे विद्वान व्यक्तिहरूका पहिला पहिला। हिजो आज हो त, हिजो आज त 60 वर्ष नाग्दाखेरि पनि अझै बिहा गर्दैछन् होला हो। हिजो हो कि कहिले हो? ऊ 60 वर्ष नागे भन्ने व्यक्ति पनि यतिखेर त्यागी भएर ध्यान भावना आचरण गर्ने समयमा होइन, अझै कामगुणतिर चुर्लुम्मै डुब्छु। आफू एक्लै हुँदाखेरि कामगुण परिपूर्ण भएन, जीवनसाथी चाहियो। नौलो अनौठो कुरा पनि यो समयमा त सुन्न पाइएको छ नि, सुन्न मात्रै होइन देख्न पनि। र पहिला पहिला धेरै जसो अरे शासन नभएको बेलामा पनि ऋषिमुनिहरू भएर जङ्गल गएर आचरण गर्थे, सही सत्य धर्म बुझाउने गुरु पनि नभएको अवस्थामा पनि एकान्त लिएर मनलाई एकाग्रताको अभ्यास गर्दै यिनी नुसतीहरू कसिनहरू कतै सूर्य गर्ने हो, यस प्रकारले मनलाई एकाग्रको अभ्यास गर्थे। र ती त्यसरी अभ्यास गर्दै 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 उनीहरूको समत भावना राम्रो भएर गयो, तमठाहरू राम्रो भयो। जब समत भावना राम्रो भयो, समाधि राम्रो हुँदै गयो भने योगीहरूलाई पनि थोरै दिन अनुभव त हुन्छ। समाधि राम्रो भयो मन कतै गएन, एक घन्टासम्म समाधि राम्रो भयो भने उस्तै परे यो तल भुइँमा बसेको छु कि छैन त्यसदेखि अलग्गै पो भइसक्यो कि जस्तो बनाउँछ, हल्का भएर। यसरी राखेका हात पनि ए यिनी हत्केला नै हराए जस्तो, हात छैनन् कि भनेर यसो हल्लाएर पनि ए रहेछन् भन्ने खाले पनि हुन्छ। त्यो समाधि राम्रो हुँदै आएपछि त्यो प्रथम ध्यान द्वितीय ध्यानसम्मको समाधि होइन है, त्यो भर्खर यो खणीको समाधि राम्रो हुँदै आयो भने हल्काको, अनि शरीरमा पनि शीतल शान्तिपनाको हुन्छ। हो, ऋषिमुनिहरूले त्यसरी जङ्गल गएर एकान्तमा बसेर, अनि एकान्तमा बस्दाखेरि पनि जुन ठाउँमा मान्छेहरूको आवत जावत कम्ती हुन्छ त्यो ठाउँमा जान्थे। मान्छेहरूको आवत जावत धेरै भएको ठाउँमा हो भने ए फल्लो ठाउँमा ध्यान बस्दै हुनुहुन्छ एक ऋषि भनेपछि अनि मान्छे यत्तिकै गए, हुँदा नहुँदा कुरा गरे, अनि यता गाउँका सहरका कुरा जति सबै पोको पारेर लगेर उहाँ ऋषिलाई थुपार्दै फर्केर आए। अनि ऋषि ध्यान बस्ने कि त्यो कुरालाई फेरि मनन गर्ने, नबुझ्नेले बुझ्दैनन् नि त, बुझ्छन् त बुझ्दैनन्। र त्यसो हुँदा उहाँहरू चाहिँ त्यसरी मान्छे अब बुझकारी हुन्नन्, आउँछन्, अब ल्याएर दान गर्छन्, अब लिँदिनै पर्यो। अनि दान लिइसकेपछि एकछिन बस्छन्, जाओ भन्न पनि अप्ठ्यारो, अब भयो जाओ भन्न पनि खेदाए जस्तो हुने भयो, नभन्न पनि आफ्नो ध्यान बिगारिसके, समाधि बिगारिसके। जङ्गल गएकालाई पनि घर फर्किने बनाउँछन् नि त, कतिले बनाउँछन् कि बनाउँदैनन्? त्यसो हुँदा ती ऋषिमुनिहरू धेरै जसो हिमालतिर, गन्धमादन पर्वततिर, त्यतातिर धेरै जान्थे। त्यो लाइनमा मान्छेहरू आवत जावत हुने थिएन। अनि मान्छेको आवत जावत नहुँदाखेरि अब त्यो जङ्गलमै बस्दा कहिल्यै मान्छेहरू देख्न मिल्ने थिएन। त्यहाँ के हुन्थे, चराचुरुङ्गीहरूको आवाज। अनि त्यसो हुँदा त्यही जङ्गलमा उनीहरूले एक ट्याम खान्थे। अब मौसम अनुसारका फलहरू फल्छन्, ती फलहरू टिपे। अनि त्यो फल नफलेको बेलामा जुन रुखका लहराहरू जराहरू छन् जो खाना हुने आहार हुने हो त्यस्ताहरू यसो उसिनेर खाएर गुजारा गर्थे। अनि त्यसरी आचरण गर्थे। आचरण गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै वितर्क, विचार, प्रीति, सुख, एकाग्रतामा पुग्दाखेरि प्रथम ध्यान सिद्धि हुन्छ। अनि त्यो प्रथम ध्यानलाई बारम्बार फेरि मनन गरे, प्रवेश गरे। बारम्बार प्रवेश किन गरेका हुन् भन्दाखेरि त्यो ध्यानलाई धेरै समय अडिन सक्नको लागि। अनि त्यसलाई बारम्बार प्रवेश गर्दै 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 त्यो ध्यान छिप्पियो भनेपछि अनि त्यहाँभन्दा अझ आनन्दको फेरि खोज्दै गए। त्यहाँबाट अगाडि बढे फेरि त्यो ध्यानमा प्रवेश नगरिकन अगाडि बढ्दै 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 अनि द्वितीय ध्यानमा अब विचार, प्रीति, सुख, एकाग्रता यिनी भएर आउँछन्। अनि द्वितीय ध्यानलाई प्रवेश गर्दै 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 छिप्पिएपछि फेरि अगाडि गए। त्यतिखेर त्यो विचार गर्ने चित्तलाई झन्झट मारे। त्यहाँबाट अगाडि गए, तृतीय ध्यानमा पुगे। तृतीय ध्यानमा प्रीति, सुख, एकाग्रता। प्रीति भनेको गति खुसी हुने, हल्का शरीर मन पनि अब क्लेश नभएको हुँदाखेरि, क्लेश ज्वरो नमासे तापनि यिनी वितिकम क्लेशहरू छैन नि त, परियुत्थान क्लेशहरू नभएकोले गर्दा क्लेशै नभए जस्तो चित्त, शान्ति चित्त। अनि शान्ति चित्तबाट त्यसमा प्रवेश गर्दै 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 पछि गएर त्यो खुसी पनि फाल्टु हो। खुसी भएको पनि यो मनको तागत धेरै बढिदिन्छ, त्यो खुसी बेकार हो भनेर अनि खुसीलाई फेरि त्यागेर आचरण गर्दै जान्छन् र सुख एकाग्रता अब ऋषिमुनिहरू। अनि त्यसबाट अझै अगाडि बढ्न पर्यो भने उपेक्षा एकाग्रता, अनि त्यहाँबाट अभिज्ञानहरू प्रवेश गर्छन्। कसैले अब पुब्बे निवासानुसति अभिज्ञानहरू, कसैले दिव्य चक्षु अभिज्ञानहरू। अनि पुब्बे निवासानुसति अभिज्ञान प्रवेश गर्नेले आफ्नो पूर्व जन्महरूलाई हेर्नेतिर लागे। जब समाधि तेजिलो भएपछि त आफूले बिर्सेका साना बालक अन्जानका समयका पनि सबै सम्झिँदै आउँछन्। त्यहाँबाट प्रतिसन्धि, पूर्वजन्म, त्यहाँबाट फेरि अर्को जन्म, अर्को जन्म, अर्को जन्म। म पहिला के थिएँ पूर्व जन्ममा, त्यहाँभन्दा अगाडिको जन्ममा के थिएँ, त्यसो गर्दै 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 40 कल्पसम्म हेर्न सक्ने पुग्छन्। लौकिक समाधि पनि सानोतिनो होइन नि, लाखौँ करोडौँ जन्म हेर्न सक्छन् 40 कल्पसम्म। अनि त्यो जन्म हेर्न सक्दाखेरि तिनी ऋषिहरूले म पहिला यस्तो थिएँ, यस्तो कर्म गरेको रहेछु, त्यतिखेर त्यो कर्मले यो भए, अनि त्यहाँबाट त्यो जन्म सकेर फेरि यो भए, यसरी जन्मिँदै मर्दै यो शरीर त्यतिखेरको शरीर छोड्दै फेरि नयाँ शरीर लिँदै, फेरि नयाँ शरीर लिँदै यसरी आएको के चाहिँ आएको छ, उनीहरूले त्यता खोजी गरे। त्यता खोजी गर्दाखेरि उनीहरूले चाहिँ अब एक जन्म र एक जन्म त देखे नि, अब पहिलाको जन्ममा यो कर्म गरेको थियो, अहिले फेरि यो जन्म भयो, अनि त्यो जन्ममा यो कर्म गरे, फेरि यो जन्म भयो, त्यो देखे। त्यतिखेरको शरीर मर्यो मर्यो मर्यो, फेरि नयाँ नयाँ शरीर भयो, लियो, मर्यो, फेरि नयाँ शरीर, शरीर चाहिँ फेरिरहेको छ। जुन भित्रको जीवात्मा जो छ त्यो चाहिँ पहिला पनि थियो, अहिले पनि छ, त्यो चाहिँ एक शरीर एक शरीर एक शरीर बदली हुँदै आएको रहेछ। त्यसरी अनुमान लगाए ऋषिहरूले। अनि त्यसरी अनुमान लगाउँदाखेरि अनि पछि के भयो, अब त्यही प्रचार गर्दाखेरि यहाँ आत्मा छ, जीवात्मा छ, ऊ त कहिले मर्दैन, मर्ने त शरीर हो, ऊ चाहिँ फेरि अर्को शरीरमा प्रवेश गर्छ भन्ने त्यो चलन भएर आयो। बुझ्नुभयो नि, त्यो चलन भएर आयो। अनि त्यही चलनलाई अब त्यो ऋषिमुनिहरू, अब त्यत्रो समाधि भएका ऋषिमुनिहरूले भनेको त अब पत्याए नि त। कति भयो अब आकाशमा उड्ने अभिज्ञानहरू भयो, आकाश मार्गबाट उडेर आछन् आकाशबाट उनीहरूको भिक्षाको लागि, अनि आकाश मार्गबाट उडेर जान्छन्। अनि त्यस्ता व्यक्तिले भनेको कुरा त अब नपत्याउने कोही हुन्छन् त, किन त्यतिखेर भगवानको शासन पनि थिएन। शासन नभएको बेलामा मर्ने त यो शरीर हो, भित्रको जीवात्मा चाहिँ फेरि अर्को शरीरमा प्रवेश गर्छ, त्यसरी लिए। जब सम्मा सम्बुद्ध भगवान उत्पत्ति भएर आउनुभयो, ए त्यसरी लिने भने त यो सत्सत दृष्टि हुन्छ भगवानले। त्यो चाहिँ के दृष्टि अरे? सत्सत दृष्टि हुन्छ, त्यसरी लिन हुँदैन, त्यसरी आएको पनि छैन, कुनै जीवात्मा आउने भन्ने छैन, कुनै जीवात्मा भन्ने छैन। यहाँ नामरूप पञ्चस्कन्ध मात्र छ, पञ्चस्कन्ध मात्र छ, यसमा कुनै जीवात्मा भन्ने छैन। बन्द पनि यिनी पञ्चखण्ड हो, बिग्रिँदो पनि पञ्चखण्ड हो भने यो मन, यो जीव कतै ठाउँ सर्ने शक्ति यसमा छैन, ठाउँ सर्न सक्दैन। अब जस्तै योगीहरू अहिले धर्म सुन्दै हुनुहुन्छ नि, सुन्दाखेरि कानमा कति खण्ड उत्पत्ति भएको अरे? त्यो कानदेखिबाट त्यो पञ्चखण्ड अन्त ठाउँमा सरेर जान्छ, सर्छ होला। जहाँ उत्पत्ति भयो त्यहीँनिर विनाश हुन्छ। रूप पनि उत्पत्ति भएकै ठाउँमा विनाश हुन्छ, मन पनि उत्पत्ति भएकै ठाउँमा विनाश हुन्छ। अलिकति पनि ठाउँ सर्ने भन्ने छैन। छ त? यहाँ सुनेको उत्पत्ति भयो, यहीँ विनाश भयो, सुनेकोलाई यहाँ जानेको उत्पत्ति भयो, यहीँ विनाश भयो, कुनै चिज ठाउँ सर्ने भन्ने छैन। र त्यो जहाँ जहाँ उत्पत्ति हुन्छ त्यहीँ विनाश हुने उसको नियम हो। त्यो नियमलाई कसैले टारेर हुँदैन। अहिले काहीँ ठाउँ सरेको भन्ने छैन भगवानले। अब त्यतिखेर तिथिहरूले अब मान्छे मर्यो भने पनि ऊ मर्यो, उसको जीवात्मा उडेर गयो, यहाँबाट मुखबाट निस्केर गयो, कसैले भन्छन् कि भन्दैनन्? अनि अब उडेर गयो, फेरि अर्को कुन शरीरमा गएर प्रवेश गर्छ, यसरी लिन्छन्। त्यही लिए राखेको हुँदाखेरि त्यो लिएकाले यहाँ सत्सत दृष्टि भइरहेको छ। सत्सत दृष्टिले निर्वाणको बाटोलाई बन्द गरिरहेको छ, बाटो बन्द भइरहेछ। तिनी ऋषिमुनिहरू पनि यी दृष्टि हटाउन नसक्दाखेरि निर्वाणको चाहिँ बाटो बन्द भयो। तर उहाँहरूको चाहिँ बाटो ब्रह्मलोकको बाटो खुल्यो। समाधिले गर्दा, समाधि सिद्धिबाट पछि मरेर गयो भने ती ब्रह्मलोक पुग्छन्, ब्रह्माजी हुन्छन्। तर यो दृष्टि भएकोले गर्दाखेरि निर्वाणको बाटो चाहिँ के भइदियो? बन्द भइदियो। र त्यसो भए उहाँ गएर चाहिँ के चाहिँ जन्मिने हो? अब मान्छेलाई त्यो पनि हुन्छ कि हुन्न? त्यसो यता मर्ने के हो त भन्दा यहाँ मर्ने नामरूप हो। पहिला सुरु तपाईँ हामी यता पूर्व जन्ममा एकपालि मरियो कि मरिएन? यहाँ एकपालि यो यहाँको पञ्चस्कन्ध एकपालि मऱ्यो कि मरेन? मर्ने बित्तिकै यता सङ्खार पचया, सङ्खार पचया, यो पूर्वजन्मको संस्कार, पूर्वजन्मको संस्कारले गर्दाखेरि त्यसको उपकारले यहाँ विज्ञान उत्पत्ति भयो। विज्ञान भनेको यसलाई प्रतिसन्धि विज्ञान भनिन्छ, बुझ्नुभयो नि? अहिले यहाँ पनि चक्षु विज्ञान, श्रोत विज्ञान, घान विज्ञान, जीव विज्ञान, काय विज्ञान, मनोविज्ञान भनिन्छ। यो चाहिँ पवती विज्ञान हो, बुझ्नुभयो नि? चक्षु, श्रोत, घान, जीव, काय, मनमा हुने विज्ञान चाहिँ पवती विज्ञान। यो विज्ञान चाहिँ प्रतिसन्धि विज्ञान हो। यो प्रतिसन्धिको क्षणिकमा भयो, त्यही बिग्रियो। त्यो बिग्रेर विज्ञान पचया नाम रूप। र जस्तै कि अब यताको जन्ममा यताको यो पञ्चखण्ड अब मर्ने बेलामा उसले जो निमित्त देखिरहेको हुन्छ, निमित्त भनेको नमै, जो नमै, जस्तै कहिलेकाहीँ अब ध्यान बस्दाखेरि आफूले जे सोच्यो त्यही अगाडि छर्लङ्ग जस्तो देखिन्छ कि देखिन्न? जे देखेको छ त्यसमा मन तानिन्छ कि तानिन्न? त्यो निमित्त देखेको हुन्छ र त्यो निमित्तमा तानिरहेको हुन्छ। अनि तानिँदा तानिँदै यता फट्टै मृत्यु भयो, त्यही तान्ने अनुसारले उता प्रतिसन्धि भयो। यता मर्दाखेरि के मरेको हो त भन्दा यही नामरूप हो। जन्मिँदाखेरि पनि के हो त भन्दा नामरूप हो। माताको गर्भवासमा पहिलो प्रतिसन्धिमा यिनी आँखाले पनि देख्न नसकिने गरी सानो सूक्ष्म रूपबाट सुरु भएको हुन्छ नि त। जो तेललाई एउटा कपालको रङले यसो चोबेर तप्प चाहे जतिमा त्यहाँनिर प्रतिसन्धि विज्ञान भयो। त्यो प्रतिसन्धि विज्ञानको साथसाथैमा रूप हृदय वस्तु रूप हुन्छ, अनि काय रूप हुन्छ, भाव रूप हुन्छ। काय रूप, भाव रूप, हृदय वस्तु रूप, बुझ्नुभयो नि? भाव रूप भनेको स्त्री भाव या पुरुष भाव। त्यतिखेर त्यो प्रतिसन्धिमै स्त्री र पुरुष भावको रूप छुट्याएको हुन्छ। जब त्यो समयमा भर्खर गर्भ लिएको समयमा अब साँच्चै देख्ने हो र ठुलो माइक्रोले हेर्ने हो भने त्यहाँ कुनै मान्छे जस्तो छ? त्यहाँ गर्भवासमा त सुरु भयो नि, त्यतिखेर कुनै मान्छेको आकार छ? मान्छेको आकार त पछिबाट बल्ल भएको हो नि त। सुरु त त्यो प्रतिसन्धिमा कुनै मान्छेको आकार भन्ने छैन। त्यो प्रतिसन्धि विज्ञानबाट सुरु भयो। जब त्यो कर्मैले अब त्यसका 7 दिनमा अलिकति फिच जस्तो भयो, 7 दिनमा रगतको डल्लो जस्तो भयो, त्यसका 7 दिनमा मासुको डल्लो जस्तो भयो, त्यसका 7 दिनमा अनि त्यो मासुको डल्लोबाट अलिकति चुच्चाहरू निस्किन सुरु भए, टाउको हुने, हात खुट्टाका, अनि त्यसै कर्मैले त्यसको आकारहरू जस्तो देखिँदै आएको हो नि त। तर त्यो त्यसैबाट कर्मचित्त ऋतु आहारको प्रबलताले वृद्धि भइरहेको छ। अनि जन्म लियो, जन्मेपछि बल्ल छोरो मान्छे, छोरी छोरो छुट्याएर ल्यायो, अनि नाम दियो फल्नु फल्नी, हेर्नुहोस् है। अनि त्यही शरीर क्षण क्षणमै बिग्रिरहेछ, नयाँ उत्पत्ति भइरहेछ, जन्मेको दिनदेखिबाट गर्भैदेखिबाट परिवर्तन भइरहेछ नि त्यो। अनि त्यसरी परिवर्तन हुँदै नयाँ नयाँ उत्पत्ति हुँदै हुँदै कर्मचित्त ऋतु आहारको वृद्धि हुँदै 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 शरीर त्यो तेजले गर्दा जीर्ण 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 बनाउँदै बनाउँदै छिप्पिने बनायो, छिप्पिनेबाट बुढो बनायो, रोगी बनायो, अनि मर्छ। अनि मान्छे मरे भन्दाखेरि हेर्न जानुभएको छ कि जानुभएको छैन? ए फल्ना मरेछ नि, आफ्नो छिमेकीमा मऱ्यो भने गएर हेरिन्छ। हेर्दाखेरि जो तपाईँ हामीले मान्छे भन्दै गरेको आकार त सबै छ, टाउको पनि छ, आँखा पनि छन्, कोही टुलु टुलु हेरी हेरी मरिरहेका हुन्छन् होइन, कान पनि छन्, नाक पनि छ, मुख पनि छ, हात खुट्टा सबै छन्। हामीले मान्छे भने त सबै छ, तर भनिन्छ मान्छे मरे सके भनिन्छ कि भनेन? जुन मान्छे भन्ने त सबै छ, हामीले त यो आकारलाई मान्छे भनेको थियौँ नि, बुझ्नुभयो नि। अब त मऱ्यो भनेर योलाई त लगेर जलाइन्छ, जुन मरेकालाई हामीले जलाइएन, बुझ्नुभयो नि। मरेको त छैन अब त्यहाँ, जुन मान्छे भन्ने आकार त छ कि छैन? जुन सुरु प्रतिसन्धि गर्भमा पहिलो उत्पत्ति भएको क्षणिकमा पनि कुनै आकार थिएन, जुन मर्नीमा पनि कुनै आकार छैन, रहेकामा चाहिँ यो आकार छ कि छैन? मरेर रहेको खोस्टामा चाहिँ यो आकार छ कि छैन? जुन मरेको चाहिँ अब यहाँ केही छ त? यहाँ जीवित रूप छैन, आकार त छ, यी अहिले यहाँ जीवित रूप छ थाहा हुन्छ। मर्दाखेरि यो जीवित रूप छैन, जीवित रूप मरेपछि प्रसाद रूप पनि मर्यो, अब यो हृदय वस्तु रूप मर्यो, अनि मन पनि अब त्यसमा उत्पत्ति हुने ठाउँ छैन, मर्यो, बुझ्नुभयो नि। अब यहाँ शब्द ठोक्किन सक्दैन, आँखामा रूप ठोक्किन, आँखा भए तापनि रूप ठोक्किन सक्छ, किन भन्दा आँखाको जीवित रूप छैन नि त। जति नै अगाडि देखा पार्दै पनि ठोक्किने क्षमता छैन, फस्स हुँदैन। कानमा शब्द फस्स हुँदैन, कायमा अब यिनी थाहा पाउने फस्स हुँदैन, हृदय वस्तुमा मन अब छैन। जुन मरेको चिज चाहिँ आँखाले देखिन्छ, रहेको लास चाहिँ त्यसो हामीले जुन मरेको चाहिँ आँखाले देखिने चिज मरेको कि नदेखिने? देखिने लास त अब त्यो 50-60 बिसाको होइन, काँधमा हालेर 3-4 जनाले बोकेर लानुपर्छ। जुन मरेको त बोक्ने जग्गा पनि, बुझ्नुभयो नि। त्यसो भए यता यो मर्ने बेलामा अब यो नामरूप मर्ने बेलामा जुन निमित्तलाई उसले यो मनबाट लिएको थियो, आखिरीमा त यो मन मात्रै धुकधुकी मात्रै रहेको हुन्छ नि। आँखा मर्छन्, कान मर्छ, नाक मर्छ। आँखा मऱ्यो भने जति नै जे पनि अब देख्न छोड्छ, फस हुँदैन आँखामा। कान मरेपछि जति नै कराए पनि अब सुन्न सक्दैन, कानको प्रसाद मर्यो। नाकको प्रसाद मर्यो, अब गन्ध जान्दैन। जिब्राको प्रसाद मर्यो, रस अब थाहा पाउँदैन।
कायको पश्चात मर्यो, अब जति काटे पनि के गरे पनि दुख्ने हुँदैन, अब पश्चात मर्यो नि त। अनि हृदयको मात्रै छ, अब धुकधुकी मात्रै छ। अनि त्यसले अब उसले गरेका संस्कारहरू त छन् नि, अब पहिला पहिलादेखिका अनमतका संस्कारहरू छन् कि छैनन्? हो, त्यो संस्कारले अब कुनले फल दिने मौका पाएको हुन्छ, अनि त्यही अनुसारले उसले निमित्त देख्छ। कर्म, कर्म निमित्त, गति निमित्त, यानि अब आफूले गरेको कर्मले गर्दा जाने ठाउँ देख्छ। अब नरक जानेले हो भने नरकको निमित्त देख्छ। डर लाग्दा डर लाग्दा मान्छेहरू लिन आएका यमदूतहरू उसले देख्छ, उसले टाठै देखेको छ मनबाट। जस्तै तपाईँ हामीले सपनामा डरलाग्दो मान्छेले खेदायो भने भागिन्छ कि भागिन्न? साँच्चै नै खेदाएको भनेर डराइन्छ कि डराइन्न? टाठै नै देखेछ नि त, जिउजी दपो होइन नि, जिउजी दपो ए सपना हो, उसले पनि टाठै देखेको हुन्छ मर्ने बेलामा। अनि जुन देखेको त्यो डरलाग्दोमा तानिरहेको हुन्छ, अनि त्यसैमै तानिँदै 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 अब यतापट्टि काम गर्न सक्न छोड्यो, उसको समय सकियो, यता फट्टै मर्यो। यता मर्यो भन्ने बित्तिकै अब त्यो नामरूप मर्यो, यता यो मर्यो, त्यो कर्मले गर्दाखेरि नरकमा गएर फेरि नामरूप उत्पत्ति भयो। यहाँबाट नरक पुग्नलाई कति बेर लाग्छ त भन्दाखेरि एकैछिन पनि लाग्दैन। यहाँबाट अब ब्याङ्कक गइरहेका व्यक्ति पनि हुनुहुन्छ, ब्याङ्कक यहाँबाट मनले सम्झिने बित्तिकै ब्याङ्कक कति बेर लाग्छ सम्झिन? यसो गरेर पथुनाम छर्लङ्गै देखियो, ऊ बायुसँग छर्लङ्गै देखिन्छ कि देखिन्न? आफू पुगेको ठाउँ सम्झिने बित्तिकै मन त पुगेको पुगेन। यो मनको गति छिटो छ र आँखा झिमिक्क गरे जति समय पनि लाग्दैन, त्यहाँभन्दा छिटो। यता मर्ने बित्तिकै उहाँ नरक पुगेसक्यो, यहाँ मरेको थाहा पाएका छैन। अनि उता भोग्न थाल्यो, अनि डक्टरहरूले यसो गरे, अँ छैन। अनि यहाँ रुने रुन थाल्यो, उहाँ भोग्ने भोगिरहेको हुन्छ, बुझ्नुभयो नि? र यहाँबाट कुनै चिज गएको त होइन, तर यहाँको यसले गरेको संस्कारले गर्दाखेरि यता पञ्चखण्ड उत्पत्ति भएको, यता उसको त्यो कर्मले गर्दा नयाँ उत्पत्ति भएको। जस्तै कि अघि यहाँ अमेरिकनको दान पनि साधुकार गरिएको गरिएन, अमेरिकनबाट दान पठाउनु भयो वेस्टर्न युनियनबाट, उहाँबाट पठाउनु भयो। अनि त्यो दान पठाएकोलाई यहाँ त्यसको पिनकोड पठाइदिनु भयो, 10वटा नम्बर भएको अक्षर, 10वटा अक्षरको नम्बर। अनि ती 10वटा अक्षरबाट ब्याङ्कमा आफूले गएर यो 10वटा अक्षरमा यहाँ पैसा छन् भनेर अनि उसले त्यसलाई लिन्छ र त्यसलाई अनलाइनबाट लिएर अनि यहाँबाट पैसा दिन्छ। भन्दाखेरि अमेरिकनबाट पठाएको पैसा यहाँ आइपुग्यो भन्दा त्यही पैसा यहाँ आएको हो, त्यो पैसा त यहाँ आउन सक्दैन नि, सक्छ त? उनीहरूले पठाएको भिन्दै हो, यहाँ आफूलाई मिलेको भिन्दै हो। तर पठाएका थिएनन् भने पनि मिल्थ्यो त? मिल्ने थिएन। त्यही पैसा आएको पनि होइन, तर उहाँबाट पठाएको कारणले यहाँ मिलेको हो। त्यस्तै जस्तो यताको नामरूप गएको त होइन, यताको यो यता गरिएको कर्म संस्कारको कारणले उहाँ नामरूप उत्पत्ति भएको हो। यहाँबाट कुनै चिज गएको होइन। भगवानले त्यसरी बताउनु भयो, यहाँबाट कुनै चिज जाने भन्ने छैन, किन भन्दा जाने नियमै होइन। यो नामरूप उत्पत्ति भएकै ठाउँमा विनाश हुन्छ, जहीँ उत्पत्ति भयो त्यहीँ विनाश हुन्छ। अनि यहीँ विनाश भइरहेको छ, मरेको भनेको चाहिँ अब विनाश भएर फेरि नयाँ उत्पत्ति नभएकोलाई मरेको भनेको हो नि त। अब यहाँ तपाईँ हाम्रो यो नामरूप एक सेकेन्डमा कति करोड विनाश भएको छ, छिटो चलेको छ, समानान्तर पचयले चलेको छ।
जस्तै पानीको धारो लाउँदाखेरि माथिबाट धारो लगाउने भने तलैसम्म लामो देखिन्छ कि देखिन्न? देखिन्छ। लामो, बिचमा खाली छ त? बिचमा खाली नभइकन लामो देखिन्छ। साँच्चै त्यो त्यस्तै लामो हो त? होइन नि। अगाडि गएकोलाई पछाडिबाट सँगसँगै आएको एकनास अलिकति पनि जग्गा खाली नराखिकन आइरहेकोले गर्दा लामो जस्तो देखिएको हो नि, छिटो भएर। बुझ्नुभयो नि? यो चित्तको लहर त्यस्तै छिटो छ। अहिले यहाँ झम्मै देख्नुभएको छ, यो हरियो देखेको बेलामा हरियो मात्रै देख्नुभएको छ, अरू देख्नुभएको छैन। यो बिग्रेर अर्को बल्ल देखेको उत्पत्ति हुन्छ। किन भन्दा यो चाहिँ छिटो गतिले चलेको हुँदाखेरि सबै नै देखेछ जस्तो आफूलाई भएको छ। वास्तवमा एउटा बिग्रेर अर्को उत्पत्ति हुन्छ। उत्पत्ति भएकै ठाउँमा नै बिग्रिन्छ, ठाउँ सर्दैन। कतिपय योगीहरूमा अघि ध्यान बस्दाखेरि यता तल दुखेको थियो, एकछिनमा सर्दै सर्दै माथि आयो भन्छन् कि भन्दैनन्? जहाँ दुखेछ त्यहीँ बिग्रिन्छ, सरेर होइन, अर्को ठाउँमा फेरि अर्को नयाँ उत्पत्ति भएको हो। त्यसो हुँदा यो धर्मको नियम चाहिँ जहाँ उत्पत्ति हुन्छ त्यही नै विनाश हुन्छ। यदि यता गएको हो भन्ने र यो आत्मा जीवात्मा नित्य छ, जो चाहिँ मर्दैन, यता शरीर ढल्यो उता अर्को शरीरमा प्रवेश गर्यो भनेर लिने हो भने सस्स दिट्ठी। के दिट्ठी? सस्स दिट्ठी। अनित्य भन्ने केही पनि छैन। संस्कार धर्म सम्पूर्ण अनित्य हो भनेर राम्रो गरी जान्ने हो भने सस्स दिट्ठी रहन्छ त? रहँदैन। उच्छेद दृष्टि भनेको मरेपछि भ्याइयो उता केही पनि छैन, मरेपछि भ्याइयो आफूसँग केही मतलब छैन, मरियो भ्याइयो भनेर लियो भने उच्छेद दृष्टि भन्नुभयो नि। अब यताको नामरूप मर्यो, अर्को जन्म कुकुर भयो भने त्यही कुकुरले भोग्छ नि, मसँग मतलब छैन। यता मर्यो भ्याइयो भन्ने लियो भने चाहिँ उच्छेद दृष्टि। किन भन्दा यताको यो संस्कार सम्बन्ध छ कि छैन? संस्कार सम्बन्ध उपकार गरिरहेको छ र हो यो संस्कारको कारणले भएको। यहाँ यता संस्कार नभइकन आफसे आफ उत्पत्ति भएको होइन, बुझ्नुभयो नि? आफसे आफ उत्पत्ति भएको होइन। र त्यसरी हो यो कारण कार्यको सम्बन्धलाई राम्रो गरी बुझ्ने भने सस्स दृष्टि, उच्छेद दृष्टि, यिनी दुईटै दृष्टि रहन्न। ती ऋषिमुनिहरू चाहिँ जे होस् त्यागी भएर त्यसरी आचरण गरेर त्यो आचरणको प्रबलताले ब्रह्मलोकसम्म त पुग्छन् कि पुग्दैनन्? ब्रह्मलोक आयु अब मनुष्यलोक देवलोक हेरी आयु धेरै लामो छ। ब्रह्मलोकको आयुलाई वर्षले हिसाब गरेर हुँदैन, कल्पले हिसाब गर्नुपर्छ। धेरै लामो आयु भएका ब्रह्माहरू हुन पाउँछन्। र धेरैजसो भवमा ज्ञानी व्यक्तिहरू, राम्रो पुण्यवान व्यक्तिहरूको चाहिँ सानैदेखि नै अब जस्तै कस्तो बिरुवाका चिल्लापात के भन्ने एउटा उखान छ नि होइन, कसैले वनका काँडा तिखार्न पर्दैन भने जस्तो उनीहरूको पूर्वको पुण्य तेजले आएका व्यक्तिहरू सानैदेखि नै ज्ञानी स्वभाव, ध्यानी स्वभावका हुन्छन्। अनि कामगुण भन्दाखेरि सकेसम्म कामगुणबाट जोगिन प्रयास गर्छन्। पाएन पौराण सन्ता निखम भीरता सदा। धेरैजसो जन्ममा विद्वान ज्ञानी व्यक्तिहरू पहिला पहिलाका विद्वानहरू निखम भीरता सदा, निखम त्यागी हुनेतिर जान्छन्। अहिलेका कोही पनि जान्नन् होइन नि, बुझ्नुभयो नि? अहिलेका कोही पनि निखम्मतिर त्यागी भएर जान्नन् होइन। कोही पनि नजाने भने भिक्षु पनि रहने थिएनन् नि, ने सिलवती पनि रहने थिएन नि, त्यागेर आएका हुन् नि, जे भए पनि त्यागेर आएका हुन् कि होइनन्? आएका हुन्। त्यही त्यागेर आउँदाखेरि पनि कसैले नाति नाति नाना ल्याएर ठ्याक्क राखिदियो भने चाहिँ अनि त्यागेको म त्यागी हुँ भन्ने कहाँ जान्छ जान्छ फेरि। अघि भने नि यसो अब कहाँ आचरण गरेछन् भन्दाखेरि मान्छेहरू बुझकारी हुन्नन् नि त, अनि कामगुण ल्याएर खनाइदिन्छन्।
अनि आफू पनि फुरुक्क पर्न पुगिन्छ उस्तै पऱ्यो। साँच्चै त्यागी हुनुपर्छ। कसो हो? निखम्म भीरता सदा तस्मा निखम्म निन्नम हि। अरे आफूलाई पनि त्यसरी मनमा लिनु अरे। विद्वानहरू जस्तै यो क्लेशदेखि डरले, यो संसार दुःख चक्रबाट डरले त्यागी हुनतिर जस्तै मन जान्छ, त्यस्तै गरी नै तस्मा निखम्म निन्नम हि, यो मेरो मन पनि निखम्म कामगुणबाट अलग्गै भएर त्यागी भएर आचरण गर्नेतिर ढल्किरहोस्, सधैँ आचरण गर्नेतिर ढल्कियोस्, त्यस्तो होस् अरे मन है। तस्मा निखम्म निन्नम हि सुदिट्ठा दिनवो घरे। किन त्यस्तो मन होस् भन्दा घरे गृहस्थीको झमेला, गृहस्थीको झमेलाको कसुरलाई सुदिट्ठा राम्रो प्रकारले देखेको जानेको भएर अरे। गृहस्थीको झमेलामा विषयहरू धेरै छ। अब एउटा घरमा 5जना परिवार छन् भने पनि त्यहीँ पनि झगडा गर्छन्। 5जना परिवार पनि कहिलेकाहीँ बाचा झगडा हुन्छ कि हुन्न? झगडा गर्ने हुन्छ। र त्यति 5जना मिल्नलाई त दुःख छ, सहनशीलता छैन, त्याग चेतना छैन भने त्यति परिवार त मिल्न गाह्रो छ भने अब छिमेकी सङ्घ समाज सबैसँग मिल्न त झन् गाह्रो भयो कि भएन? अनि घर गृहस्थीमा भएपछि उसले कति कमायो भन्ने हुन्छ, उसले कति कमायो, उसले के गर्यो, उसले के गर्यो भन्ने हुन्छ, उसले कस्तो चिज किन्यो, आफूलाई पनि त्यस्तै किन्न पायो, उसले के किन्यो त्यो आफूलाई पनि चाहियो चाहियो चाहियोले सताएको हुन्छ। अनि यो कहिले नअघाउने पेटको लागि पनि खोजिदिन पर्यो, बिहान पनि खिलाइदिन पर्यो, दिउँसो पनि, राति पनि, त्यही बिचमा तलतल गऱ्यो भने त्यही पनि खिलाइदिन पर्यो, अनि वस्त्र पनि लगाइदिन पर्यो। एक दुई दिन लगाएपछि पसिनाले फेरि गनाउन थाल्छ, अर्का फेरिदिन पर्यो। अनि त्यही मात्रै बारम्बार लगाइयो भने ए यसका लुगा यहीँ मात्रै रहेछन् भन्छन् कि भनेर फेरि फेरि लगाइदिन पनि पर्यो। उपासिकाहरूमा धेरै हुन्छ नि त्यो, हुन्छ कि हुन्न? फेरि फेरि हाम्रो त जति फेरे पनि यही नै छ। अब एउटै रङ हुँदाखेरि फेरेको पनि थाहा हुन्छ त। र अनि लोकमा सङ्घ समाजमा कहिले ताए भनेर आउँछ, कहिले नाए भनेर आउँछ, कहिले बाटाको लागि, कहिले पानीको लागि, कहिले बत्तीको लागि, कहिले सरकारी केही विषय चन्दा खजना त्यो पनि बुझाउनै पर्यो। अनि घर पनि परिवार पनि पाल्न पर्यो, खजना पनि बुझाउनै पर्यो, सबैतिर पनि मिलाउन पर्यो। अनि धेरै सम्पत्ति पनि चाहियो। अनि चाहिएकोलाई लिन बल गर्दाखेरि कहिले ढाँटेर छलेर छलकपट गरेर खोज्न पर्यो। ओहो, यो चाहिँ अकुशलले घेरिएको रहेछ। गृहस्थी जीवनमा अकुशलबाट जोगिनलाई बहुत गाह्रो हुने रहेछ। अब खोजी गर्दाखेरि यसो बाहिर निस्क्यो, बाहिर निस्केपछि पत्थर किन्न पर्यो, अलि राम्रो पत्थर बताए पनि यो अलि भएन नि भनेर पहिले गल्ती बताइदिएर थोरै माग्ने बनाउन कोसिस गर्छन्। आफ्नो हातमा आएपछि त यो त बहुत राम्रो छ नि, अरूको हातमा छाउन्जेल चाहिँ यो अलि यस्तो भयो यस्तो भयो, कसुर जति सबै बतायो। जब आफूले किनिसक्यो र आफ्नो भएपछि यो बहुत राम्रो छ नि, हेर्नुहोस् है, बोली उसको हातमा हुँदाको बोली भिन्दै, आफ्नो हातमा आउँदाको बोली, त्यो चलन छ कि छैन? सोझोपना हो, सोझोपना छैन। बाहिर निस्केदेखिबाट नै सोझोपना सबै फेकेर गर्न पर्यो। अकुशलको घारीबाट काँडा घारीमा हिँडे जस्तो। बरु भयो त्यागेर जो श्रद्धाले दान प्राप्त भएको छ त्यसैमा सन्तोक भएर, जस्तो छ त्यस्तैमै सन्तोक भएर आचरण गर्छु भन्ने मन बारम्बार पलाओस् भनेर विद्वानहरूले प्रार्थना पनि त्यसरी गर्ने रहेछ। बुझ्नुभयो नि? अब अहिलेका त त्यसरी त्यागेर हिँड्ने प्रार्थना त कता हो कता।
अझै 50-60 वर्षमा पनि अझै बिहा गर्ने आश गरिरहेका हुन्छन्। मौसममा भए पनि ल्याउने भने लाइपयता आउँछ भन्ने खाले छन् नि त, छन् कि छैनन्? तर साँच्चै भित्रबाट ध्यान भावना आचरण गर्ने व्यक्तिमा हो त, तपाईँहरूमा हो त होइन। त्यसो हुँदा विशेष आफ्नो मनलाई त्यागी मन जगाएर साँच्चै कोसिस गर्दा पनि त्यागी हिसाबले कोसिस गर्नुहोला भन्दै आजको देशनालाई यहीँ नै समाप्त गर्दछु। र आज एक दिनभरिको दान गर्ने कृष्ण उपासिका पार्वती ओली। पार्वती ओली त यो शिविर मात्रै होइन, शिविरै पछि एक दिनको दान गर्ने नियम बसेको धेरै वर्ष भएर आयो र ध्यान शिविर शासनमा धेरै आधार गर्ने व्यक्ति हुनुहुन्छ र दानी दातामाथि मैत्री राखी औषधि प्रत्यवेक्षण गरेर लिनुपर्छ र सबैले एक स्वरमा भन्नुहोस्, यो औषधिलाई वेदनाहरू दूर गरी काय सुरक्षित भई ध्यान भावना आचरण गर्नु र नयाँ पुराना वेदनाहरू र औषधि सेवनको समय भएको हुनाले भिक्षु सङ्घहरू अगाडिबाट जान सक्नुहुन्छ। योगीहरू पनि एक लहरमा जानुहोला।